नेपालमा पनि फेसबुकले मोनिटाइजेसनको अप्सन लिएर आएको छ र त्यो मोनिटाइजेसनबाट कसरी तपाईहरुले मोनिटाइज गरेर आफूले पैसा कमाउन सक्नुहुन्छ नेपालमै बसेर, नेपालकै खातामा र नेपालकै ब्याङ्क अकाउन्टमा आफ्नै। पहिला चाहिँ योभन्दा अगाडि चाहिँ अनि त्यहाँ चाहिँ एड देखाएर अनि एडलाई चाहिँ आफ्नो भिडियोमा लगाएर चाहिँ यसरी पैसा कमाउन सकिन्थ्यो। तर अहिलेको समयमा चाहिँ फेसबुकले अपडेट गरेर मोनिटाइजेसनको अप्सन ल्याएको छ र मोनिटाइजेसनबाट तपाईहरुले सजिलै तरिकाले पैसाहरू कमाउन सक्नुहुन्छ। र त्यसको लागि तपाईले कसरी पैसा कमाउन सक्नुहुन्छ भन्दाखेरि तपाईले आफ्नो आफ्नो ओरिजिनल कन्टेन्टहरू हाल्नुपर्नेछ। त्यसमा ओरिजिनल कन्टेन्ट हालिसकेपछि अनि अरूको ब्याकग्राउन्ड भिडियोलाई नहाल्नु होला, अरूको कपी गरेर नहाल्नु होला। अनि त्यसरी चाहिँ आफूले पैसा कमाउन सक्नुहुन्छ। त्यसको लागि अब त्यसलाई कसरी तपाईको मोनिटाइजेसन देखाएको छ या छैन तपाईको फेसबुकमा भन्ने कुरा म तपाईलाई देखाउने छु फेसबुकद्वारा। तपाईलाई त्यसको लागि सबैभन्दा पहिला आफ्नो मोबाइलमा रहेको फेसबुक ओपन गर्नुहोला। फेसबुक ओपन गरिसकेपछि तपाईले यहाँ प्रोफाइलमा एकचोटि क्लिक गर्नुहोला। प्रोफाइल क्लिक गरिसकेपछि तपाईको यो फेसबुक पेज अथवा फेसबुक प्रोफाइल यो पर्सनल ड्यासबोर्डमा छ या छैन, ड्यासबोर्डमा छैन भने बनाउनु होला। र त्यो कसरी बनाउने भन्ने कुरा तपाईलाई थाहा छैन भने तापनि म भिडियो लिएर आउनेछु, कमेन्ट गर्न नबिर्सिनु होला। अनि यहाँ तपाईले कसरी चाहिँ पैसा कमाउन सक्नुहुन्छ अनि कसरी चाहिँ अनि यो फेसबुकबाट अनि आफूले पैसा कमाउन सक्नुहुन्छ भन्ने कुरा तपाईलाई चाहिँ इङ्गेजमेन्टबाट थाहा हुन्छ। यहाँ तपाईको इङ्गेजमेन्टमा यो देख्न सक्नुहुन्छ कति भ्युज आयो, कति भिडियो आयो, यो भिडियोदेखि कति मान्छेले हेरे अनि कति मान्छेले तपाईलाई रियाक्सन गरे, तपाईहरुले फोटो हाल्नुहुन्छ, भिडियो पोस्ट गर्नुहुन्छ, यहाँ इङ्गेजमेन्टबाट थाहा हुन्छ। त्यसको लागि त अनि तपाईको म प्रोफाइलमा दिएछ या दिएछैन अर्निङको अनि यो अप्सनहरू, मोनिटाइजेसनको अप्सनहरू भनेर कसरी थाहा हुन्छ भन्दाखेरि यहाँ लास्टमा जानु होला। यहाँ लास्टमा गइसकेपछि मोनिटाइजेसनको अप्सन यहाँ देखाएको छ, यसमा एकचोटि क्लिक गर्नु होला। मोनिटाइजेसनको अप्सनमा क्लिक गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ your profile is earning money, great job, your profile content is earn your money भनेको छ। अनि मलाई चाहिँ मेरो प्रोफाइलले चाहिँ अब पैसा कमाउन सुरु गर्ने भनिएको छ। तर यहाँ देख्न सक्नुहुन्छ तल, यो देख्न सक्नुहुन्छ यो not yet eligible भनेको छ। यसमा चाहिँ तपाईकोमा आछ या आछैन। मेरोमा चाहिँ अहिले चाहिँ मैले बिचमा ग्याप गरेको थिएँ, मैले भिडियोहरू कन्टिन्यू नहालेको कारणले यो चाहिँ मेरो आएको छैन। यसलाई तपाईले कसरी लिने भन्दाखेरि यसलाई तपाईले कन्टिन्यू भिडियोहरू तपाईले पोस्ट गर्नुहोला। तपाईले कन्टिन्यू भिडियो पोस्ट गरेपछि तपाईले आफ्नो ओरिजिनल कन्टेन्टहरू तपाईले त्यसमा हाल्नुहोला। ओरिजिनल कन्टेन्ट हालिसकेपछि तपाईहरुको माझमा यसमा चाहिँ पक्कै पनि आउनेछ। मेरो पनि यहाँ मेरो अर्को पेजमा चाहिँ आइसकेको छ, तर यसमा चाहिँ फेरि मैले यसमा सुरु गर्न लागेको कारणले गर्दाखेरि यसमा चाहिँ देखाएको छैन। तर देख्न सक्नुहुन्छ कन्टेन्ट मोनिटाइजेसनको अप्सन यो तपाईको माझमा देखाएको छ या छैन। यदि तपाईको माझमा देखाएको छैन भने पनि तपाईले चाहिँ त्यसमा कन्टिन्यू भिडियो हालेर चाहिँ कन्टिन्यू पोस्ट गर्नुहोला। दिनमा सक्दो सकभर 3वटा, सक्दो सकभर 2वटा चाहिँ अवश्य नछुटाउनु होला। यसरी तपाईले बिस्तारै बिस्तारै हाल्दै जानुभयो भने तपाईहरुको फेसबुकमा पनि एउटा कन्टेन्ट मोनिटाइजेसनको अप्सन देखाउनेछ र तपाईहरुले पनि घरमै बसी बसी पैसा कमाउन सक्नुहुनेछ है त। यसरी तपाईले गर्नुभयो भने तपाईहरुको माझमा पनि तपाईहरुले पनि थुप्रै पैसा कमाउन सक्नुहुन्छ घरमै बसेर। अनि तपाईहरुले पनि यस्तै गर्नुभयो भने नेपालमै बसेर पैसा कमाउन सक्नुहुन्छ र आफ्नै फेसबुकबाट आफ्नै नेपालमा आफ्नै ब्याङ्कमा तपाईले सजिलैसँग लिन सक्नुहुन्छ। र मोनिटाइजेसन कसरी गर्ने र फेसबुकलाई कसरी मोनिटाइजेसन गर्ने भन्ने कुरा त यदि तपाईलाई थाहा छैन भने मलाई कमेन्ट गर्नुहोला, म तपाईलाई जरुर सिकाउनेछु फेरि अर्को भिडियोमा। कमेन्ट नछोड्नुहोला। यो जस्तै कि देख्न सक्नुहुन्छ यो not yet eligible भनेको छ। यसमा चाहिँ तपाईले कन्टिन्यू भिडियो हाल्नुभयो भने यो अहिले चाहिँ लक भएको छ, यो पछि आफै अनलक गरेर तपाईहरुलाई फेसबुकले यो आफै आफै हालिदिनेछ है त। साथीहरू भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने च्यानल सब्स्क्राइब गर्नुहोला र साथमा रहेको बेल आइकन बटनलाई पनि दबाउन नबिर्सिनु होला। फेरि पनि भेट्नेछौँ नेक्स्ट भिडियोमा।